ल है साथीहरू, हाम्रो खोरको सबैभन्दा ठुलो भाले, उतापट्टिको दारा देखिराख्नु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ भाले हो। जेनजीले जे गर्नु परिवर्तन गर्नु एकदमै जरुरी थियो, तर परिवर्तनको नाममा चाहिँ विनाशकारी धेरै ल्यायो साथीहरू। अति आवश्यक काम बाहेक घरबाट हिँड्नु, नभए हिँड्दै नहिँड्नु भनेर चाहिँ हामीलाई आदेश आइसकेको अवस्था छ साथीहरू है। ल ल ल, खाऊ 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 खाऊ। पर्ने गैँडाकोट लैजानु पर्ने बच्चाहरू, अब यो जे गर्नु जेनजीले गर्नु गऱ्यो साथीहरू। 35वटा जति बच्चाहरू आमासँग छुटिसकेको अवस्था छ। अनि केही बच्चाहरू बुकिङ भइसकेको छ, केही बच्चाहरू हुन बाँकी नै छ। यदि तपाईँहरूलाई पनि पाठापाठी चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ है। अब यत्रोको जनता पालेको छ, यो जनताहरूलाई के अरे खाना खुवाउनु पर्ने, अब दाना पनि कसरी पो ल्याउने होला भन्ने चिन्ता पो भइरहेछ हौ हामीलाई त। रातो रातो हो त्यस्तो गुड। हरियो खुर्सानी खानै हुन्न, हरियो खुर्सानी खाने भनेको घरमा म मात्रै, बाबा मम्मी नै खासै पिरो खानुहुन्न। खै छोरो खुर्सानी यहाँ सुकाइदिनुपर्छ अब घाममा। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा है। म चाहिँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट भिडियो लिँदैछु। तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भन्ने एकदम आशाको साथ चाहिँ मैले भिडियो स्टार्ट गरिराखेको छु। हामी पनि यता सन्चै आरामै छौँ साथीहरू। अनि अर्को कुरा भन्नुपर्दाखेरि त देशको अवस्था त तपाईँहरूलाई भन्नै पर्दैन साथीहरू है। देशको अवस्था एकदमै धेरै नाजुक भएको छ। त्यही कारणले म पनि यतैतिर अब यो अब जुलुसमा के केमा त गइएन, भए तापनि न्युजहरू हेर्ने, अब आफ्नो फार्म छ, फार्ममै काम गर्ने, यता त्यता गरेर नै बितायो 2-4 दिन चाहिँ। मैले 2-4 दिन भयो भिडियो नहालेको, तपाईँहरू सामु नआएको साथीहरू। अब यस्तो बेलामा के भिडियो गरिराख्नु पनि भयो है। अनि कता कता देशको चिन्ता पनि छ, चिन्ता अवश्य सबैलाई छ साथीहरू है। देश एकदमै धेरै नाजुक भएको अवस्था छ अहिले। यो कुराहरू तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन, तपाईँहरू पनि न्युज हेरेर थाहा भइसक्नुभयो। स्वदेशमा देशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ। अब भनिराख्नै पर्दैन यो विषयमा। देशको अवस्था चाहिँ धेरै वर्ष पछाडि धकेल्यो साथीहरू है। जेनजीले जे गर्नु परिवर्तनको रूपमा परिवर्तन गर्नुमा चाहिँ गर्नु चाहिँ जरुरी थियो, परिवर्तन गर्नु एकदमै जरुरी थियो, तर परिवर्तनको नाममा चाहिँ विनाशकारी धेरै ल्यायो साथीहरू है। एकदमै धेरै देशलाई पछाडि धकेल्यो है। अब यो कुराहरू त तपाईँहरूले पनि छर्लङ्गै न्युज हेरेर नै थाहा भइसक्नुभयो है। मलाई चाहिँ जहाँसम्म लाग्छ सरकारले एउटा निर्णय गोली चलाउनु गल्ती गर्यो। जेनजीले ठिक छ, नेताको घर जलाउनु, नेतालाई कुटपिट गर्नु त्यो व्यक्तिगत कुरा भयो, तर हाम्रो नेपालीहरूको सम्पूर्ण सम्पत्ति नै जलाउनु चाहिँ एकदमै धेरै ठुलो गल्ती थियो जेनजीको पनि त्यो।
Wow.
यस्तै छ साथीहरू, मेरो अनुभव तपाईँहरूलाई भने गएँ, अलिकति छोटो मिठो थोरै भने है। कुरा अब के गर्नु तपाईँहरूलाई भनिराख्नै पर्दैन, अलरेडी थाहा छ हजुरहरूलाई। अनि म चाहिँ अहिले यहाँ मेरो छोरा र म तपाईँहरूसँग चाहिँ आज चाहिँ जे जस्तो भए पनि भिडियो ल्याउनै पर्छ। साथीहरू के गर्दै हुनुहुन्छ?
Hi guys, हामी त्यता हो।
चुप छोरो एकछिन, तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर छोरो एकछिन न नकराउनुहोस् न।
Hi guys, हामी त्यता हो। Hi guys भनेको नि।
ल ल भयो अब। अनि त्यसपछि त्यो भएर चाहिँ तपाईँहरूलाई पनि यसो यही भिडियोबाट भए पनि भेटौँ।
मम्मी।
हजुर नो डिस्टर्ब छोरो एकछिन, तपाईँहरूलाई एकछिन भए पनि यो भिडियोबाट छोटो मिठो भिडियोबाट भेटौँ भनेर चाहिँ हामी बिहानको फार्मको काम सबै सकाइसके पछाडि चाहिँ दिउँसो बच्चाहरूलाई दाना हाल्ने टाइम भएको छ साथीहरू। त्यो भएर चाहिँ हामी आमा छोरा छौँ। यस्तो साथीहरू हेर्नु न, यहाँ बच्चाहरूको स्कुल पनि सबै लथालिङ्ग भयो, स्कुलहरू सबै बन्द छ। यो नानी स्कुल जान्थे है, अहिले चाहिँ मसँगै छ। अहिले चाहिँ हाम्रो नुवाकोटमा चाहिँ साथीहरू अति आवश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु भनेर हामीलाई चाहिँ सल्लाह सुझाव आइसकेको छ। हाम्रो स्थानीय प्रहरी दाजुभाइहरू पनि सबै नेपाल राजधानीतिर नै गइसक्नु भएको छ।
पानी त उस्तो पोहोर माथि।
त्यो भएर चाहिँ हाम्रो गाउँठाउँमा बस्ने हाम्रो जति पनि जनताहरू हुनुहुन्छ है, सबैलाई चाहिँ हामीहरूलाई चाहिँ अब अति आवश्यक काम बाहेक घरबाट हिँड्नु, नभए हिँड्दै नहिँड्नु भनेर चाहिँ हामीलाई आदेश आइसकेको अवस्था छ साथीहरू है। अनि अर्को कुरा भनेको चाहिँ फार्ममा दाना ल्याउनु पर्ने अवस्था यस्तो छ साथीहरू, कसरी ल्याउने दाना पानी चिन्ता त्यहाँनिर पनि छ। अब चाहिँ ठ्याक्कै अब कुरा गर्दै जाऊँ, तपाईँहरूलाई यहीँ बसेर मात्रै के कुरा गरिराख्नु। अब चाहिँ म बच्चाहरूलाई दिउँसोको टाइम भयो ठ्याक्कै अहिले 12 बज्न आँट्यो साथीहरू। माउबाट छुट्याएको बच्चाहरूलाई चाहिँ दिउँसो पनि दाना दिनुपर्ने हुन्छ, त्यो भएर चाहिँ म दाना दिन जाँदैछु। अब कुरा गर्दै जाऊँ है साथीहरू। ल हिँड्नु छोरो, छोरो हिँड्नुहोस् न, उठ छिटो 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 हिँड्नुहोस् छिटो न। ल साथीहरू हामी चाहिँ फार्ममा आइसक्यो, छोरा र म दाना यहाँ बच्चाहरूलाई दाना बोकेको छु है। बच्चाहरूलाई अलिअलि दाना हाल्नुपर्ने हुन्छ दिउँसो चाहिँ। अनि हेर्नु न हाम्रो त 2-4 दिन अगाडिदेखि चाहिँ 3 दिन जति भयो झरी परेको, आज चाहिँ टिलिक्कै घाम लागेको छ साथीहरू, यस्तो धेरै घाम लागेको छ। अनि बाहिर निस्किन पनि यस्तो धेरै घामले पोलिराखेको छ। म चाहिँ बच्चाहरू छुट्यो, मबाट छुटेको बच्चाहरू चाहिँ तल फार्ममा हो, तल जानुपर्ने छ। यहाँ पनि यसो हेरौँ के गर्दै रहेछ भनेर यसो। ओइ किन चलिराखेको हो? यिनीहरू चाहिँ आमासँगै छ, म चाहिँ अब तल जान्छु। अहिले आएर हेरौँ ल है साथीहरू यहाँको अवस्थाहरू चाहिँ। अनि यसको छोराछोरी के गर्दैछ? ऐ ल आऊ छोरा आऊ। म चाहिँ यहाँ सबजना सुतिरहेछ अहिले। अहिले हेरौँ ल है साथीहरू, यिनीहरूलाई चाहिँ म चाहिँ यहाँ यो बच्चाहरूलाई दाना हाल्न ढिलो भइसकेको छ। ल छिटो आउनुहोस् न, ल हिँड्नुहोस् अगाडि अगाडि हिँड्नुहोस् तपाईँ। तल फार्ममा बच्चाहरू छ, अब तिनीहरूलाई दाना दिनु पर्यो। अनि त्यसपछि तलबाट यसो भिजिट गर्दै आउँला साथीहरू। हजुर ओ हेर्नु न यहाँ छोरो के भइरहेको होला, चिप्लिँदैन के छोरो, पानी अहिले त घाम लागेको छ नि त। बच्चाले यसरी अल्मलाउँछ साथीहरू, लड्दैन के। ल भयो भयो अब हिँड। ल हामी चाहिँ तल फार्म आइसक्यो। तल फार्मको अवस्था के छ? एउटा सुतिरहेको छ र सुतिरहेको नि। ल यिनीहरूलाई चाहिँ हामी दाना दिनुपर्ने हुन्छ। हजुर चरा चरा चरा, ल आऊ न। ए यिनीहरूले त बिहानको अलिअलि छोडेछ। आऊ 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 आइज है आइज है। यिनीहरूले एकैचोटि धेरै खाँदैन साथीहरू, ठिक्क ठिक्क खान्छ थोरै थोरै। अनि त्यो भएर चाहिँ बरु खाइसक्ने गरी अनि फेरि अर्को दिने हो। मैले दाना हाल्दै यिनीहरूलाई। ल आऊ खाना आऊ, खाना आउँदैछ। आऊ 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 पुन्टु आऊ। ल हिँड छोरो उता हिँड। अब यता हाल्ने। के गर्दैछस् यिनीहरूले त सिलिक्कै बनाएछ नि त, मजाले खाएछ नि त यिनीहरूले त। आऊ न न न यिन न न ल न ल खा आऊ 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 न खान्छ मजाले मजाले खाइसकेछ अघि नै यिनीहरूले चाहिँ बिहान हालेको।
बिसारी
अँ छोरो अँ नकराउ न, तिनीहरू तर्सिन्छ क्या, दाना खाँदैन फेरि।
बिसारी हो
ल खाऊ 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 ल नकराउ न, उनीहरू तर्सिन्छ क्या।
अब किन ओइ
ए या यिनीहरूको अवस्था के छ? तिमीहरू के गर्दैछ? यिनीहरूले पनि खाइसकेछ। ल तर्सिन्छ नि अनि। ल ल आऊ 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 खाना आऊ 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 पुन्टा पुन्टी आऊ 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 है आऊ है। ल यिनीहरू पनि खान्छ अब। अनि यताको अवस्था के छ? तर्सिँदैछ भाइ यिनीहरू त। ल आइज ल आऊ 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 खाना आयो। नकराउन छोरो, यिनीहरू तर्सिन्छ क्या, नकराउन। खायो। अब यता पनि माग्दैछ दाना, दाना माग्दैछ नि तिमीहरू। ल ल खा, ल खाऊ, ल नकराउनु छोरो यिनीहरूलाई।
त्यो
यसले चाहिँ खालि बच्चालाई जिस्काउँछ भने उसलाई कति मनपर्छ नि, जिस्काउँछ अनि तर्साउँछ।
यताको अवस्था के छ? ल ल ल ल, खाऊ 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 खाऊ। साथीहरू, यो बच्चाहरू चाहिँ अस्ति नै बुकिङ गर्नुभएको, गैँडाकोटको दाजुले बुकिङ गर्नुभएको। हेर्नु न, अब उहाँको पनि खोर फिनिसिङ हुन लागिसक्यो अरे। अस्तिको दिन फोन गरेको थियो, के अरे अब प्लास्टरको काम हुँदैछ भन्नुभएको थियो। अब आजभोलितिर पुर्याउनु पर्ने। देशको अवस्था यस्तो छ साथीहरू। अब यहीँ त अब अति आवश्यक काम बाहेक नहिँड्नु भन्नुभएको छ। त्यत्रो टाढा लैजानुपर्ने, गैँडाकोट लैजानुपर्ने बच्चाहरू। अब यो जे गर्नु जेनजीले गर्नु गऱ्यो साथीहरू, के गर्नु। यिनीहरूलाई दाना पनि ल्याउनु पर्ने। यसको चाहिँ 5वटा बच्चा छ, यसलाई पनि अलिकति दाना लगाइदिएँ मैले। नकराउनु न छोरो प्लिज, तिमी त किन कराउँछौ यसरी चाहिँ अहिले? ल, यिनीहरूलाई दाना पानी पनि अब ल्याउनु पर्ने बेला भयो। देशको अवस्था यस्तो छ साथीहरू, के गर्नु। ल, सबैजना दाना खान थाले। ल खाऊ खाऊ खाऊ, दाना खाऊ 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 खाऊ, तर्सिन्छ बाबु, तिमी नकराउन होइन, यसले यसरी जिस्काउँछ बच्चाहरूलाई। अनि त्यसपछि तर्सेर बच्चाहरू भाग्छ माथि माथि। छोरो किन मातेको होला कुनी। ल, सबैजना दाना खान थाले है साथीहरू। यहाँ पनि दाना खान थाले, यता पनि दाना खान थाले।
मामी, मामी,
तर्सेको। हजुर हजुर हजुर, किन छोरो नकराउ न छोरो।
किन गरे?
यिनीहरू पनि यहाँ दाना खान थाले। ओ, यो छोरो कराएर सब भाग्छ अब दाना। छोरो नकराउ न, दाना खान दिनु न, उनीहरूलाई भोक लागिरहेछ क्या। खाऊ खाऊ भन, खाऊ खाऊ, पुन्ता पुन्ती खाऊ भन। कति मजाले खान्छ हेर न दाना। खाऊ खाऊ, पुन्ता पुन्ती खाऊ। यता
माउ भयो भने माउले बेसी खान्छ हो।
अन्त यहाँ पनि खाँदैछ। हामी आयो कि भागिहाल्ने हो नि त फेरि यिनीहरू त है छोरो।
किन भनेर
अँ ऊ भाग्यो।
तर्सेर भनेर भनेर
तर्सेर तिमी हल्ला गर्दै हिँड्छ अनि। अँ तर्सेको नि। ऊ भाग्यो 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 भाग्यो, अन्त भाग्यो हेर न, ऊ त भाग्यो।
अर्को आउँछ भने तिनीहरू बस्यो अरे। तिनीहरूले अर्काले कि त्यो फेरि त्यही
नकराउ न, भाग्यो फेरि। तिमी धेरै कराउँछ अनि छोरो। यहाँ आयो
बाउलिन बाउलिन कस्तो हुँदो रहेछ?
छोरो, नकराउ न।
तिनीहरू दाना खाने भएर
ल साथीहरू, मैले यिनीहरूलाई दाना पनि दिएँ। छोरोले हल्ला गरे गरे गर्छ, अनि त्यो भएर दाना खानु।
मम्मी
छोरो भाँडो लिएर आउनुहोस् त। अब चाहिँ हामी तल यति नै छ साथीहरू। तल चाहिँ एउटा माउ हुनेवाला आमा छ, अनि एउटा चाहिँ बच्चाको आमा छ, अनि अरू सबै बच्चाहरू नै छ। हामीसँग चाहिँ 30-35वटा जति बच्चाहरू आमासँग छुटिसकेको अवस्था छ।
चाहिए
अनि केही बच्चाहरू बुकिङ भइसकेको छ, केही बच्चाहरू हुन बाँकी नै छ। यदि तपाईँहरूलाई पनि पाठापाठी चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ है। अब के गर्नु, अहिलेको अवस्था यस्तो छ। अनि मलाई खै बाहिरबाट खै मलेसियाको नम्बर जस्तो लाग्छ, मलाई फोन गरिराख्नु भएको थियो। म दिउँसोतिर यसरी काममा बिजी भएको बेलामा चाहिँ अब मोबाइल घरतिर छोडेको हुन्छ, उठाउन पाएन, सो सरी है। अनि राति पनि फोन आएको थियो, प्लिज नेपालको टाइम हेरेर चाहिँ फोन गरिदिनु होला।
छिटो
नेपालमा अलिकति राति त बच्चाहरू लिएर सुत्या हुन्छ यताउता है, अलिकति हुन्छ नि त, त्यो भएर चाहिँ यसो नेपालको पनि टाइम हेरेर कल गरिदिनु होला भन्न चाहन्छु। अनि दिउँसोमा मलाई चाहिँ बिहान 10 बजे पछाडि दिउँसोको 3 बजीसम्म कल गर्दा हुन्छ, किनभने बिहान बेलुका त म फार्ममै बिजी हुन्छु साथीहरू है। अनि हजुर फालिदिनुहोस्, यति थोरै रहेछ, त्यो भाँडामै राख्नु न, ए भाँडामै राख्नु न, ल हिँड्न ल, ल हिँड्न ल।
मम्मी दाना किन किन भोलि नि अलिकति दिनुपर्छ।
अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ, माथितिर हेरौँ, माथि फार्म हेरौँ। नुवाकोटको मौसम यस्तो छ साथीहरू है, यस्तो धेरै घाम लागिरहेको छ, टिलिक्कै टल्किरहेको छ नुवाकोटको मौसम। ए हाम्रो यहाँतिर कागतीहरू पनि लटरम्मै फलिरहेको छ साथीहरू है। सबै कागती हो यो चाहिँ। कागती झरेर हेर्नु न यहाँ कति टिपे टिपे, ए सबै भुइँभरि झरेर कागती।
मम्मी, मलाई चाहिँ यस्तोले यस्तोले यसरी।
हजुर अँ अब चाहिँ माथि फार्म आइसकेँ म चाहिँ।
मम्मी, यस्तो अड्किँदैन मलाई।
हजुर ए कागतीहरू हेर्नु न।
मम्मी, म सानो हो, यस्तो गरेर अड्किँदैन।
हजुर अर्किँदैन।
म सानो हो नि त्यो र
अँ छोरा सानो हो नि।
के भएर अड्किँदैन।
अँ अँ
म त अनि त्यो भएर यस्तो।
अब चाहिँ म माथि आइसकेँ। ला यो बच्चाहरूलाई त दानै ल्याएन त छोरो। जाऊ न अलिकति दाना लिएर आऊ छोरो, थोरै दाना लिएर आऊ ल, बोराबाट झिकेर त्यो भाँडोमा हालेर लिएर आऊ। यति यति लिएर आऊ, धेरै पर्दैन। जाऊ छोरो। ल यतिले हुँदैन नि त, अलिकति दाना लिएर आऊ ल छोरो, यो बच्चाहरूलाई दिने। ल हस् जानु त, बोराबाट निकालेर लिएर आउनु ल। हस् यति यति लिएर आऊ, यहाँ हेर्नु त, यति यति लिएर आऊ, यति यति। ल जाऊ, त्यसले कस्तो दाना ल्याउँछ। ल यहाँ चाहिँ तिनवटा बच्चा छ, अस्ति आमाबाट छुट्याइदिएको साथीहरू, मैले यिनीहरूलाई यहाँ हाल्नै बिर्सेछ कि। अनि यहाँको अवस्थाहरू चाहिँ यस्तो छ है, मजाले सुतिरहेको रहेछ सबैजना। सुतेको दिउँसो चाहिँ यिनीहरू मजाले सुत्छ। उही what is this? यसको त के हो सुतेर म त के देखेँ त्यसको त्यो पछाडि, अनि तर्सी गयो के के भनेर। मजाले सुतिराखेको छ साथीहरू चाहिँ। ए भाले पनि मजाले सुतिराखेको छ। ओ हेलो, हेर्नु न यसको दारो साथीहरू, आमामा मस्त सुतिरहेको छ ऊ चाहिँ। यस्तो गरेर देखाइदिनु तपाईँहरूलाई, मस्त सुतिराखेको छ। यतिखेर चाहिँ सबैजना सुत्छ। म हामी मान्छे आयो भने चाहिँ फेरि जरुक उठिहाल्छ साथीहरू, यिनीहरूलाई दाना पानी दिन आयो भनेर। ए सबै सुतिरहेछस्, यहाँ पनि सुतिरहेको रहेछ भाले चाहिँ। ओए के हो सुतेछस्? होइन यसको दारा माथि निस्किएको, मस्त सुतिरहेको रहेछ ऊ चाहिँ। माउ चाहिँ सुतेर हिँड्छ। अनि यहाँ छ एउटा ऊ, त्यो पनि उता गएर सुतेछ। ल साथीहरू, अब यत्रोको जनता पालेको छ, यो जनताहरूलाई के अरे खाना खुवाउनु पर्ने, अब दाना पनि कसरी पो ल्याउने होला भन्ने चिन्ता पो भइरहेछ हौ हामीलाई त। के गर्नु, गाह्रो छ गाह्रो छ साथीहरू। यस्तै छ। यतातिरको यिनीहरूलाई दाना हाल्नुपर्ने छ। यो चाहिँ जन्मिने माउ, जन्मिने हो कि भनेर राखेको साथीहरू, अहिलेसम्म छर्लङ्ग भएको छैन। यो चाहिँ अस्ति नै 10वटा बच्चा पाएको यो माउले चाहिँ 10वटै छ है साथीहरू अहिलेसम्म। बच्चाहरू चाहिँ राम्रै छन् अहिलेसम्मलाई, बच्चाहरू केही भएको छैन, राम्रै छ। मजाले हुर्काएको छ उसले चाहिँ, आमाले चाहिँ। बच्चाहरू चाहिँ ठुल्ठुलो भएको छ, हेर्नु न कस्तो मोटो मोटो छ बच्चाहरू, भुक्लुक भुक्लुक गरेको छ बच्चाहरू चाहिँ साथीहरू। मजाले हुर्काएको छ उसले चाहिँ। यस्तो माउ 10वटा मात्रै पाल्न पायो भने त पुग्थ्यो हो, के गर्नु, कहिले दुईवटा तिनवटा हुर्काउँछ। यसको चाहिँ अहिलेसम्म 10वटा बच्चा सर्लक्कै छ साथीहरू। अब हेरौँ, उसले अझै टाइमै छ, अझै उसँग राख्नुपर्ने दिनहरू अझै छन्। अब अझै ऊबाट छुट्याइसकेपछि दाना सिक्नुपर्ने हुन्छ होइन, दाना खानुपर्ने हुन्छ। अब त्यतिखेरको टाइमसम्म कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ 10वटै छ, राम्रै छ। अब यता के छ, सुतिरहेछ। ल है साथीहरू, यस्तै छ हाम्रो चाहिँ। यहाँ पनि सुतिरहेछ। उसको चाहिँ 9वटा बच्चा छ है, 9वटा बच्चा छ। दुध दिइराखेको रहेछ उसले चाहिँ, मजाले दुध खाँदैछस्, मजाले दुध खाइरहेको छ ऊ चाहिँ, मस्त दुध दिइरहेछ ऊ चाहिँ। अब डिस्टर्ब नगरौँ यिनीहरूलाई चाहिँ साथीहरू। यतातिर छ, यहाँ जन्मिने माउ सुतिरहेछ। यता खोर, यो चाहिँ बाली लागेको माउ यता ल्याएर राखेको साथीहरू हामीले। अनि यहाँ छ भालेको लागि हुर्काउँदै गरेको एउटा सानो पुन्टी भाले यत्रो भए। अनि लिएर आउनुभयो? आ छोरोले खै कस्तो दाना ल्याउनु भयो? ए छोरोले दाना ल्याउनु भएछ त, thank you. छोरोले दाना चाहिँ चिनेछ है साथीहरू। ल आउनुहोस्, हामी हाल्न जाने। आमा आमा कति ह्याप्पी भएको त, ल्याउनु सक्यो? छोरोले दाना ल्यायो है साथीहरू। मेरो छोरो काम गर्ने भएको। ए ल ल ल, ठिक छ ठिक छ।
हामीको आयो त,
हामी त यता ना
हामीको आयो त।
ना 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 ना, आऊ आऊ आऊ।
तिनीहरूले लिन सक्दैन
तर्सिन्छ तर्सिन्छ तिनीहरू, अहिले एकछिनमा खान्छ है छोरो। सबजना उठेछ यहाँ चाहिँ।
तिनीहरू।
हाई गाइस, हामी त यता हो। हाई गाइस, हाई गाइस, हामी त यता हो।
बन्द भयो तपाईँले ढुङ्गा कसले बन्द भयो कसले छैन।
ल ल है साथीहरू, हाम्रो खोरको सबैभन्दा ठुलो भाले, उतापट्टिको दारा देखिराख्नु भएको छ नि तपाईँले, त्यो चाहिँ भाले हो। अनि बिरको लागि हामीले राखिराखेको। हेर्नु न यसको खतरा दारा देखाउँछ नि त यसले त बेला बेलामा। यस्तो चाहिँ कहिले कसो मात्रै गर्ने हो साथीहरू, जहिले गरिराख्दैन। यो चाहिँ ठ्याक्कै उसले मुख आँ गरेको बेला परिहालेर मैले भिडियो लिइहाल्न पाएको। ल यो त अहिले काट्ने नै हो भने 100 किलो मासु चाहिँ ड्याङ्गै छ है साथीहरू। 1 लाख रुपियाँ त मजाले भेटाउँछ। हेर्नु न दारा, ओ my God, के खाएको? हेलो हेलो, मस्त ऊ चाहिँ यहाँ भुइँ चाट्दैछ। हेर्नु न यहाँ गर्दनमा मासु यसको, यहाँनिर ऊ छालामा काँची ठोक्यो, ऊ छालामा घाउ बनाएछ त्यसले, पानी खाँदैछ ऊ। अघि भर्खर सुतिरहेको थियो, मजाले उठेर चाहिँ पानी खाँदैछ। हेर्नु न यसको यहाँ छालामा घाउ भएछ साथीहरू, आङमा। पानी खाएको? ल ठिक छ ठिक छ, खाऊ खाऊ खाऊ। यहाँ चाहिँ माउ चाहिँ यहाँ छटपटिराखेको छ। ल टन्न पानी खाए यसले चाहिँ। ल सुत अब, सुत सुत। ल साथीहरू, हामीले चाहिँ बच्चाहरूलाई दाना पनि दिइसक्यो। छोरा आउनुहोस् छिटो।
बच्चाहरू हिँडिरहेको छ।
अँ अँ यहाँ हेर, यहाँ उठेर हेरे त,
किन उठेको?
के थाहा फुर्साङले दाना दिन्छ भनेर उठ्यो होला नि। देऊ त, देऊ।
खोइ त
भयो भयो, नदिनु नदिनु, अहिले उसलाई दिनु हुँदैन।
किन
ऊ त ठुलो हो नि त, बेबीहरूलाई मात्रै दिने हो क्या, सानो बेबीहरूलाई। यतालाई
उसलाई दियो भने के हुन्छ?
तर्स्यो तर्स्यो छोरो, छोरो तर्स्यो। ल आऊ खाना आऊ।
किन
यसले तर्सेको नि, को आयो भनेर तर्सेको नि।
भुटायो भनेर?
अँ भूत आयो भनेर तर्सेको नि यिनीहरू। ल खाऊ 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 भन, खाऊ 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 खाऊ, छिटो खाऊ।
ओइ
नकराउ न तिमी त्यसरी, तिमी करायो भने उनीहरू तर्सिन्छ नि, दाना खानै आउँदैन नि। अनि ओ खायो,
सानी
खाऊ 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 सानी सानी।
अलि सानो भएको थियो त्यो चाहिँ।
है एउटा ठुलो एउटा सानो है छोरो। ल आऊ छोरो, आऊ जाउँ, आऊ आऊ, भयो अब आऊ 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 आऊ।
म अगाडि हिँड्ने।
ल छिटो हिँड्नुहोस् न त, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। लड्दैन हौ, नाटक नगर, छिटो हिँड।
अनि के हुन्छ?
ल हामी चाहिँ अब यहाँ कुखुराको खोरमा आइपुग्यौँ। कुखुराले होइन, यिनीहरूलाई त छ दाना।
किनभने दिन हो यो
यहाँ अन्डा होला छोरो, अन्डा हेर्नु पऱ्यो नि त। इ दुईवटा अन्डा पारेछ। ढोका नलगाउ न छोरो, अँध्यारो हुन्छ। अब चाहिँ यहाँ यिनीहरूले अन्डा पार्छ साथीहरू, दिउँसो हेर्नुपर्ने हुन्छ। आमे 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 आमे, अन्डा पारेछ है, चारवटा, छवटा, आठवटा अन्डा पारेछ है। ढोका खोल छोरो, म आयो। ढोका खोल्नुहोस् न, आउँदैन क्या कुखुरा।
खै कति
ल लिग,
कुखुराहरू आइसक्यो छिटो।
आउँदैन क्या बाहिर।
ल ल
ल हिँड्नुहोस् हिँड्नुहोस् न उता। ल अब चाहिँ साथीहरू गाईलाई कुँडो पानी दिनु पर्यो। यो चाहिँ हामीले बिहान पकाएको बँदेलकै कुँडो, बँदेललाई पकाएकै खोलेहरू गाईलाई पनि दिन्छौँ। यो झोल झोल चाहिँ गाईलाई दिने, चोक्टाहरू चाहिँ बँदेलले खान्छ। ल खायो है।
पेटमा बच्चा छ, यस्तै छ।
उसले बच्चा पाइसक्यो नि अस्ति नै, बेबी पाएको त नि अस्ति नै छोरो, थाहा छैन तिमीलाई? उसको बेबी उता उता के त। ए अर्को भोलि पर्सि पाउँछ।
त्यो खायो भने बच्चा नि खान्छ।
अँ ल अँ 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 छोरो के के भन्छ भन्छ मेरो छोरो।
अनि पाउँछ, यस्तो भएपछि पाउँछ।
यहाँ हेर्नुहोस् त, के भन्नुभयो अरे?
माथि हुन्छ।
अँ ठुलो हुन्छ, तिमी जस्तै ठुलो हुन्छ। ल हामीले चाहिँ गाईलाई पानी पनि दिएँ, घाँस पनि दिएँ।
होइन होइन होइन
अब चाहिँ साथीहरू 2-4 दिन भयो पानी झरी पर्या परे झरी पर्या परे, त्यो भएर चाहिँ अकबरे खुर्सानी अलिकति थियो, अनि त्यो खुर्सानी पनि टिप्न पाएको छैन।
होइन हो
आज चाहिँ अलिकति घाम लागिरहेको छ, फेरि घाम जान आँट्यो। अब चाहिँ त्यो खुर्सानी टिप्नुपर्ने हुन्छ है साथीहरू। अकबरे खुर्सानी छ हामीसँग चाहिँ अलिकति। यहाँ चाहिँ ए अकबरे खुर्सानी रातै पाकिरहेछ साथीहरू।
दादा दादा हो दादा।
अनि यो चाहिँ अहिले घाम लागेको बेलामा सर्लक्क टिप्नु पर्यो। हेर्न यहाँ खुर्सानी कस्तो मजाले पाकेको छ। ल टिप्नु टिप्नु, ल हिँड, ल हिँड माथि हिँड।
त्यहाँबाट
औ यहाँ पनि झरेछ एउटा, टिप त भेट्नु मसँग त। अँ ल त्यहाँ भाँडामा हाल। ए
अब झऱ्यो झन्डै झरेको।
अनि छोरो अब सकेन। ल टिप टिप, भक्काभक टिप। यो पाकेको पाकेको रातो रातो टिप छोरो, रातो रातो मात्रै टिप न, रातो रातो हो त्यस्तो।
ए
गुड।
अबि
त्यसरी होइन, तान न, अँ तान न, चट्ट चुडाउ न। अब त्यो अहिले हात ऊ आँखातिर नछुनु ल, अहिले धुनुपर्छ हस्। हेर्नु साथीहरू, अकबरे खुर्सानी पाकेको हाम्रो चाहिँ। अब सबै टिप्नुपर्ने हुन्छ। ऊ उतासम्म छ हेर्नु न, उता घर पछाडि गरामा रोपेको उतासम्म छ।
वाउ खै
ए सबै लटरम्मै पाकिराखेको छ। छोरो आँखातिर मुखतिर नछुनु नि फेरि, यो त पिरो पो हुन्छ त अनि। ल
कति धेरै छ,
ए कस्तो मजाले पाकेको। अलि उता जानुहोस् न, कस्तो मम्मीलाई छेक्ने गरी बसेको हौ। अलि उता जानु न, यहाँ अलि उता हो त्यहाँ। ल टिप अब।
कति धेरै छ।
अँ ल सबै टिप टिप। साथीहरू यो गरा पुरै भ्याउनु पर्ने छ हामी चाहिँ। अब यहाँ पानी नआउँदै आमा छोरा भएर टिप्नुपर्छ। यो चाहिँ हामी आफ्नै लागि भनेर रोपेको, बढी पनि हुने भयो साथीहरू। हरियो खुर्सानी खानै हुन्न, हरियो खुर्सानी खाने भनेको घरमा म मात्रै। बाबा मम्मी नि खासै पिरो खानुहुन्न, नानीको बाबाले पनि खानुहुन्न। म चाहिँ यसको खासै अति नै मनपर्छ मलाई चाहिँ, त्यो भएर चाहिँ म चाहिँ खान्छु। यसको बाबा पनि खानुहुन्न, बाबा मम्मी पनि खानुहुन्न, खुर्सानी खाने चाहिँ म एक्लै। यहाँ के त हाल न छोरो, यी न
ल
हाल्नुहोस् हाल्नुहोस् छिटो।
म देऊ न, मलाई देऊ न,
अनि त्यही हाल न, हाल हाल, टिपेर हाल्दै हाल्दै गर न छोरो।
मलाई देऊ न, मलाई
दिनुहोस् भन्ने के देऊ भनेको, तिम्रो साथी हो म। ए कुहेछ अस्तिको झरीले, कुहेछ है साथीहरू अस्तिको झरीले।
मम्मीको
त्यही राख्नुहोस् न।
अब छोरा के भएको होला? भुइँमा राख्नुहोस् भने, भुइँमा राखेर यहाँ राख, ल यहाँ राख, ल टिपेर हाल अब, ल टिप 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 भक्का भक टिप।
मम्मी।
हजुर,
खोइ त।
पाकेको खुर्सानी टिप्नलाई पनि दिन नआउने भइसक्यो साथीहरू। झरी परे परे पानी आएको आए, पानीमा खुर्सानीभित्र छिरेर टिप्न नमिल्ने होइन।
ल।
ल छोरा हात धुनुपर्छ है, मुखतिर नमसार्नु नि फेरि ल। हस् छोरो,
राम्रै छ।
होइन पिरो हुन्छ नि त तिमीलाई भनेर नि।
त्यहाँतिर छ।
किरा रहेछ हो,
पातिर
किरा पो रहेछ,
पातिर त
नछुनु। चराले पनि आधी आधी खाएछ नि त, हेर्नु त। होइन यो पाकेर पनि फुटेको
किन त्यहाँ हालेको त अनि? त्यहाँ किन हालेको त?
हुन्छ, सुकेपछि हुन्छ छोरो, पाकेर फुटेको रहेछ क्या, धेरै पाकेर फुटेको रहेछ क्या, त्यही भएर हालेको।
चराले नि भएर
चराले खान्छ नि खुर्सानी। ल भाँडो पक्रिनु न तपाईँ, म टिपेर हाल्छु।
नै त्यहाँ तल राख्नु,
नै त्यहीँ तल राख्नु
तल राख्नुहोस् भन्नुपर्छ।
हो, तल राख्नुहोस् छोरा।
ला
के भयो?
किन त्यो हालेको? अनि यहाँ ल्याउ न,
हजुर,
कति धेरै म तिमीले कति धेरै म तिमीले
उता अर्को बोटमा टिप्ने, यो ढलेको बोटमा नटिपे भाँचिन्छ झन् छोरो। उता छ नि अर्को, यो ढलेछ कि बोट, ढलेछ बोट ढलेछ त।
मैले यो
ल हिँड्नुहोस् त उता छोरो। साथीहरू हामीले चाहिँ यो गरा पुरै टिपेर भ्यायो, यति भयो। अब यहाँ माथि पनि अलिकति छ। आमामामा घाम कस्तो लाग्यो, छोरो छिटो हिँड। उफ, यो गरा टिपेको ऊ उतासम्म थियो। अब यहाँ माथि पनि अलिकति छ, माउरीको घारहरू पनि छ हाम्रो चाहिँ।
अनि भोलि पर्सि खाने, मम्मी भोलि पर्सि खाने।
हजुर, अँ सुकाएर राख्ने अनि भोलि पर्सि खाने के छोरो, थाहा छैन।
सुक्दैन कति धेरै सबै सुन्नुपर्छ खाने हो।
अँ अन्त यी यहाँतिर छ नि, ऊ यो पाकेकोहरू सबै टिप्नुपर्छ नि छोरो, ए सबै टिप्नुपर्छ ल। यहाँतिर लसुन छ, यो कुल्चिनु हुन्न ल। ए लसुन र प्याज रोपिदिएको साथीहरू यहाँ चाहिँ यत्रो यत्रो भएछ है। छोरो यो पाकेको छिटो टिपेर जाऊँ हामी घर।
किन
कस्तो घामले पोलेर गाह्रो भएन, घामले पोलेर हात खुट्टा धोएर हामी रेस्ट गर्नुपर्छ ल छोरो।
मैले पोल्यो कि राम्रो म घर जान्छु।
घर जाने? ल जानुहोस् जानुहोस्, तपाईँ घर जानुहोस्, घामले पोलेर जानु छिटो। मेमीलाई हात धोइदिनु भन्नु ल छोरो, खुर्सानी खेलेछ हात धुनु है, जहाँसुकै नछुनु। छोरोलाई चाहिँ घर पठाएँ। छोरोलाई घामले लास्टै पोल्यो, मलाई यहाँ पोलेर मर्न लागिसक्यो साथीहरू। म चाहिँ छिटो छिटो टिपेर म नि जान्छु। छोरा गएछ। आमामामामा गर्मीले झन्डै मरेको हो साथीहरू, यस्तो धेरै घाम लाग्यो। खुर्सानी चाहिँ यति टिप्यो हामीले है। खै छोरो खुर्सानी यहाँ सुकाइदिनुपर्छ अब घाममा। ला झरे झरे टिपेर हाल।
झऱ्यो
ल यति टिप्यो खुर्सानी चाहिँ 3 माना नि अलि बेसी होला। ल भयो भयो अब छोरो, त्यही सुक्नु देऊ, घाममा सुक्नु देऊ। आमामामामा कस्तो घाम लागेको हौ, आफै मर्छ पो त। खुर्सानी बारीमा खुर्सानी टिपेको साथीहरू, यस्तो धेरै घामले पोल्यो। अब चिसो पानी खाइदिनु पऱ्यो।
भएन।
2 दिन भएको थियो झरी परेको, हिजो र अस्ति त पुरा झरी परेर हामी त भित्रको भित्रै थियौँ। आज चाहिँ आज चाहिँ धेरै दिनपछि घाम लाग्यो, सबै चिलायो। हाफ लुगा लगाएर खुर्सानी टिप्न गएको सबै चिलायो। अच्छा। साथीहरू, आज चाहिँ भिडियो यति नै गरौँ होला। अर्को भिडियोको साथमा हजुरहरूसँग उपस्थित भइहाल्छु। अनि अब यस्तै छ, यो भिडियो पनि हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने एकदम आशा गरेको छु। आजलाई चाहिँ यति भन्दै तपाईँहरूबाट छुट्टिन चाहन्छु। अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। Bye bye.